बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा सरकारले तोकेको धानको न्यूनतम बजार मूल्य पाउनेमा कृषकहरूको आशंका,
गत वर्ष पनि तोकिएको मूल्य किसानले पाएन। त्यसले गर्दाखेरि यो वर्ष पनि त्यो कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ।
आइरहेका चाडबाडमा बजार अनुगमन कसरी भइरहेको छ,
लत्ता कपडा, खाद्यान्न र मासु जन्य पदार्थहरूलाई केन्द्रित गरेर मूल्य, गुणस्तर, सरसफाई जस्ता विषयवस्तुहरूलाई बढी केन्द्रित गरेर हामीले बजार अनुगमन गरिरहेको अवस्था छ।
र जर्मनीको संसदीय निर्वाचन मध्य दक्षिणपन्थीहरूले जित्ने संकेत। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। जर्मनीको संसदीय निर्वाचनको अनुमानित नतिजाले मध्य वामपन्थी सोसल डेमोक्र्याटहरू कन्जर्भेटिभहरू क्रिस्चियन डेमोक्र्याटभन्दा करिब 2% मतले अगाडि रहेको देखाएको छ। सोसल डेमोक्र्याट्सका महासचिवले अर्थमन्त्री ओलाफ सल्ट्सले नेतृत्व गरेको आफ्नो दलले सरकार गठन गर्नका लागि स्पष्ट म्यान्डेट प्राप्त गरेको बताएका छन्। दुवै दलले आगामी केही महिनामा गठबन्धन सरकार बनाउनका लागि सम्भावनाहरू हेर्ने बताइएको छ। बर्लिनमा रहेकी बीबीसीकी कात्या एडलर भन्छिन्,
And the process is going to be watched as closely outside Germany as inside.
र यो प्रक्रियालाई जर्मनीभित्रै जत्तिकै Germany बाहिर समेत नजिकबाट हेरिएको छ। यो ईयूको सबैभन्दा धनी र सबैभन्दा शक्तिशाली देश हो। एङ्गेला मर्केल बाहिरिँदैमा विश्व मञ्चमा यसको प्रभाव सकिनेवाला छैन, बीबीसी संवाददाताको भनाई। संयुक्त राष्ट्रसङ्घको परमाणु कार्यक्रम निगरानी गर्ने निकाय आईएईएले गत हप्ता इरानले आफ्ना अधिकारीहरूलाई एउटा केन्द्रमा पहुँच नदिएको जनाएको छ। उक्त निकायले त्यहाँ सबै उपकरणहरूको आफूहरूले मर्मत सम्भार गरेको तर तीमध्ये एक केन्द्रसम्म पुग्न नदिनु भने 2 हप्ता अघि जारी गरिएको एउटा संयुक्त वक्तव्यको मर्म विपरीत रहेको जनाएको छ। सन् 2015को एउटा सम्झौता अनुरूप आफ्नो परमाणु केन्द्रहरूमा तेहरानले अनुगमन गर्न नदिएको गुनासो आएसँगै गत सेप्टेम्बर महिनामा आईएईएका महानिर्देशक इरान पुगेका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। ब्रिटिस सरकारले पेट्रोलको ढुवानी सहज पार्नका लागि एउटा कानून निलम्बन गर्ने भएको छ। उक्त कदम तेल उत्पादकहरूले ढुवानीबारे सूचना आदान प्रदान गर्न सकुन् भन्नका लागि गर्न लागि बताइएको छ, जसले उनीहरूलाई पेट्रोल कम भएको स्थानहरूमा ध्यान केन्द्रित गर्न मद्दत गर्नेछ। 2 दिनसम्म पेट्रोल खरिद गर्नका लागि लामो लाइन बस्नु परेसँगै हाल ब्रिटेनका सवारी चालकहरूले आत्तिएर पेट्रोल खरिद गरिरहेका छन्। सरकारले पम्पसम्म पेट्रोल पुर्याउनका लागि सेना परिचालन गर्ने विकल्पबारे पनि सोच बनाइरहेको बताइएको छ। युरोपको एउटा सानो देश सन मरिनोमा गरिएको राष्ट्रव्यापी जनमत संग्रहमा गर्भपतनलाई वैध बनाउने विषयले भारी मत प्राप्त गरेको छ। करिब 77% सर्वसाधारणहरूले महिलाहरूले पहिलो 12 हप्तासम्ममा गर्भपतन गराउन पाउनुपर्ने प्रस्तावमा सहमति जनाएका छन्। हाल क्याथोलिकहरूको बाहुल्यता रहेको उक्त देशमा गर्भपतनको बाटो रोज्ने महिलालाई 3 वर्षसम्म जेल सजाय दिन सकिने प्रावधान छ। र संयुक्त राष्ट्रसङ्घका लागि म्यानमारका राजदूतले त्यहाँको सैन्य सरकारले विरोध जनाएको भए पनि आफ्नो पद कायमै राख्ने प्रस्ताव स्वीकार गरेका छन्। चीन, रुस र अमेरिका बीच भएको सहमति अनुसार जोमो चुनले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन भने गर्ने छैनन्। 2 वर्ष अगाडि उनलाई आनसान सूचीको निर्वाचित सरकारले उक्त पदमा नियुक्त गरेको थियो, तर गत फेब्रुअरीमा सत्ता आफ्नो हातमा लिएको सेनाले उनलाई मान्यता दिएको छैन। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। सरकारले हालै धानको बजार मूल्य तोके पनि उक्त भाउमा धान बेच्न पाउनेमा कृषकहरूले आशंका व्यक्त गरेका छन्। गत वर्ष तोकिएको त्यस्तो मूल्यभन्दा निकै कममा धान बेच्नु परेको भन्दै कृषकहरूले सरकारले स्थानीय तहसम्म खरिद केन्द्र स्थापना नगरेसम्म आफूहरूलाई लाभ नहुने बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सरकारले सबै धान खरिद गर्न सक्ने अवस्था नरहेको र धान खरिद गर्ने अन्य क्षेत्रलाई पनि आधार हुने गरी पर्ने मूल्य तोकिएको जनाएको छ। नेत्र केसीको यो रिपोर्ट सुनौ।
धान काट्ने समय नजिकै गएका बेला हालै सरकारले धानको समर्थन मूल्य तोकेको छ। मोटा धानको मूल्य प्रति क्विन्टल 2752 रुपियाँ र मध्यम किसिमका धानको 2902 रुपियाँ तोकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। उक्त मूल्य गत वर्षको भन्दा 17 रुपियाँ मात्रै बढी हो। तर कृषकहरूले गत वर्षको भन्दा मूल्य धेरै नबढाएकोमा गुनासो गरेका छैनन्। उनीहरूको जोड सरकारले तोकेको मूल्य अनुसार आफूहरूले बेच्न पाउनुपर्छ भन्नेमा छ।
राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेत।
गत वर्ष पनि तोकियो, तर तोकिएको मूल्य किसानले पाएन। त्यसले गर्दाखेरि यो वर्ष पनि त्यो तोकिएको मूल्य कार्यान्वयन हुन्छ भन्ने तहमा हामी विश्वस्त छैनौँ। कार्यविधि बनाएर त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सके यसले किसानले नै आशा दिएको कुराहरू पुरा होला, नत्र किसानलाई यो यसले केही पनि सेवा पुर्याउँदैन, छुँदैन।
गत वर्ष सरकारले तोकेको भन्दा प्रति क्विन्टल झन्डै 500 रुपियाँ कममा धान बेच्नु परेको गुनासो कृषकहरूको छ, जसको प्रमुख कारण सरकारका खरिद गर्ने निकायसम्म कृषकको पहुँच नपुग्नु र बेलैमा कृषकहरूलाई तोकेको मूल्यको जानकारी नहुनु रहेको उनीहरूको भनाइ छ। यो वर्ष खरिद केन्द्रहरू वडासम्म पुर्याइनुपर्ने बताउँछन् राष्ट्रिय कृषक समूह महासंघ बारा जिल्ला अध्यक्ष जोगानन्द प्रसाद कलवार।
समर्थन त तोक्नुभयो, तर त्यो रेटमा चाहिँ यहाँ सहकारीवालाले किन्दैन। रेट तोक्नले मात्र होइन, यसको चाहिँ अब लागू गर्नलाई जतिवटा पालिका छ सबै पालिकामा कम्तीमा एउटा एउटा वाडामा हुनु पर्यो त्यो खरिद गर्ने चाहिँ त्यो सहकारी, यसको अनुगमन पनि हुनु पर्यो। अब किनकि अब सहकारीवालाले मान्नु सरकार यो रेट तोकिदियो, किसानहरू बेच्न ल्याउँदा अब उसले रेटै घाटिकन अब लिइहाल्छ, किसानहरूलाई थाहै हुँदैन भनेर यसको अनुगमन पनि हुनु पर्यो।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उत्पादन अनुसारको धान खरिद गर्न सक्ने अवस्था नरहेको तर बजारमा अन्यलाई खरिद गर्नका लागि आधार बनाउन सहज होस् भनेर समर्थन मूल्य तोकिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता सहसचिव प्रकाश कुमार सञ्जेल।
अहिलेलाई चाहिँ यो किसिमको बेन्चमार्क प्राइस खडा गर्ने र बजारमा चाहिँ त्यति मूल्य कायम हुनलाई वातावरण बनाउने हिसाबमा अहिले यो तोकेको छ। त्यो सबै किन्ने गरी तयारी भएर त्यो घोषणा भएको पनि अहिले छैन, त्यसको हाम्रो साधन स्रोत पनि अहिले छैन। अलिक लङ रनमा चाहिँ त्यो जानु पनि पर्छ, तर अहिले तत्काल त्यो सम्भव पनि छैन। त्यही भएर जति परिमाणमा खरिद भएको छ त्यो त्यति धेरै उल्लेख्य चाहिँ छैन।
सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत धान खरिद गर्दै आएको छ। कम्पनीकी सूचना अधिकारी शर्मिला न्यौपाने सुवेदीका अनुसार प्रारम्भिक योजना अनुसार यस वर्ष 10 जिल्लाका 17 स्थानबाट 30,000 मेट्रिक टन धान खरिद गर्ने योजना बनाइएको छ। गत वर्ष देशभर कुल 56 लाख मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष 98% रोपाई भएकाले त्यो केही बढ्ने अपेक्षा गरिएको थियो। तर पछिल्लो दिनमा देखिएको मलको अभाव र लगातारको पानीले उत्पादन केही घट्न सक्ने ठानिएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
दशैं तिहार जस्ता चाडबाड नजिकैसँगै बजारमा उपभोग्य सामानको मूल्य एकाएक बढेको गुनासो उपभोक्ताहरूले गरेका छन्। उनीहरूको गुनासोमा गुणस्तर कम भएका सामानहरू बिक्री भइरहेको समेत पाइन्छ। अहिले तीन तहका सरकार सबैलाई बजार अनुगमनको जिम्मा दिएको छ। बेला बेला अनुगमन गरेर अनियमितता गर्ने केही व्यवसायलाई कारवाही गरेका विवरण सार्वजनिक गरिए पनि प्रभावकारी अनुगमन हुन नसकेको गुनासो उपभोक्ताहरूको पाइन्छ। यसै विषयमा हामीले वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका निर्देशक एवं प्रवक्ता शिवराज सेडालाई सम्पर्क गरी चाडबाड लक्षित बजार अनुगमन कसरी हुँदैछ भनेर सोधेका छौँ।
चाडबाडको समयमा विशेष गरी हामी नेपालीहरूको उपभोग्य संस्कार अलि फरक खालको छ। आफ्ना इष्टमित्र आफन्त साथीभाइ जम्मा भएर मिठो मसिनो खाने धेरै कन्जम्सन हुने वातावरण बन्दछ र बढी कारोबार हुने समयमा अनुचित व्यापारिक क्रियाकलाप पनि हुने सम्भावना बढी भएको हुनाले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई त्यस्ता वस्तुहरू केन्द्रित भएर विशेष गरी बडा दसैँको कुरा गर्ने हो भने लत्ता कपडा, खाद्यान्न र मासु जन्य पदार्थहरूलाई केन्द्रित गरेर बजार अनुगमन गरिरहेको छ र त्यस्ता वस्तुहरूको बजार अनुगमन गर्दा मूल्य, गुणस्तरलाई बढी केन्द्रित गर्ने, सरसफाइ जस्ता विषयवस्तुहरूलाई बढी केन्द्रित गरेर हामीले बजार अनुगमन गरिरहेको अवस्था छ।
अनुगमन त यहाँले गरिरह भनेर भन्नुहुन्छ, तर अनुगमन चाहिँ त्यति व्यापक रूपमा हुन सकेका छैन भनेर गुनासो चाहिँ उपभोक्ताहरूको छ। अनुगमन चाहिँ व्यापक रूपमा हुन नसक्नुको कारण चाहिँ के?
नियमित रूपमा वर्षैभरि वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग आफू मातहतका कार्यालयहरू र 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई अधिकार प्रत्यार्जन गरेर हामीले देशभरि यसलाई व्यापक बनाएका छौँ र सबै विषय क्षेत्रहरू पनि हामीले कभरेज गरिरहेको अवस्था छ। अघिल्लो वर्ष मात्रै हामीले झन्डै 15,000 जति फर्म व्यवसायीहरूको चाहिँ देशैभरिमा अनुगमन गरेको अवस्था छ। विभागसँग रहेको साधन स्रोतगत सीमाहरूका बावजुद व्यापक रूपमा चाहिँ नियमित रूपमा बजार अनुगमन गरिरहेको अवस्था छ नि।
साधन स्रोत र सीमाको कुरा गर्नुभयो। साधन स्रोतको हिसाबले चाहिँ यहाँले अनुगमन गर्दै गर्दा हामीसँग ल पर्याप्त छ भन्ने लाग्छ कि लाग्दैन?
हामीसँग जनशक्ति छ, तर त्यो जनशक्ति पर्याप्त छैन र हाम्रो ऐन नियमले अपेक्षा गरे जस्तो स्किल र क्षमताको पनि हामीसँग छैन। त्यसै गरी हामीसँग भएको बजेटरी लगायत अन्य भौतिक साधन स्रोत पनि पर्याप्त चाहिँ छैन।
विभागबाट 20 जना अनुगमनमा खटिने अनि 5वटा ठाउँमा मात्रै अरू कार्यालय हुने, त्यसले त कसरी समेट्ला त सबै क्षेत्रका मानिसहरूलाई?
त्यही कुरालाई विचार गरेर राज्य पुनर्संरचनापछि यो विभागको पनि पुनर्संरचना हुन सकेको छैन। त्यो सधैँ हुनुपर्ने थियो। लिमिटेसनलाई विचार गरेर 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई अधिकार प्रत्यायोजन गरिएको र उच्च जनघनत्व भएको सहरी क्षेत्रका महानगरपालिकाहरूलाई पनि अधिकार प्रत्यायोजन गरेर हामीले बजार अनुगमनलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रयास गरिरहेका छौँ।
त्यो अनुभूति चाहिँ आम उपभोक्ताले कहिले गर्ने भन्ने मेरो जिज्ञासा।
हामी यो संसारभरिको कोभिडको प्रभाव र त्यसले सामाजिक आर्थिक क्षेत्रमा पारेको प्रभाव साथसाथै मैले सुरुमा भने जस्तो आम उपभोक्ताहरूको क्रय शक्तिमा भएको गिरावट समेतले यो अपेक्षा गरे अनुसारको चाहिँ र हामीले पनि गर्न चाहे जति गर्न सकेको नदेखेको अवस्था एउटा छ भने बजार अनुगमन बहुसरोकारयुक्त विषय भएको र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको एकल प्रयासले मात्रै त्यो विषय चाहिँ हामीले अपेक्षा गरे अनुसार हुन सक्ने अवस्था छैन। अन्य सरोकारवाला निकायहरू र तिनै तहका सरकारमध्ये प्रदेश र स्थानीय सरकारहरू पनि क्रियाशील हुन आवश्यक छ। यी सबै निकाय र तहका सरकारहरू वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जत्तिकै क्रियाशील र सक्रिय भए काम गर्यो भने त्यो अवस्था चाहिँ हामीले छिटै प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यो क्रियाशील बनाउने कुरामा त यहाँले पनि सहजीकरण गर्न सक्नुहुन्थ्यो। त्यो सहजीकरण चाहिँ हुन नसकेका कि स्थानीय तहहरूले चासो नदिएका अथवा प्रदेशहरूले चासो नदिएको अवस्था के हो?
हामीले सङ्घीय व्यवस्था अवलम्बन गरिसकेपछि स्थानीय सरकारहरू जनताको नजिकको सरकार रूपमा क्रियाशील छन्, तर कार्य अनुभव र विज्ञताको अभाव हो अथवा अन्य कुनै कारणले स्थानीय सरकारहरू यो विषयमा चाहिँ अपेक्षित रूपमा क्रियाशील हुन नसकेको यथार्थ छ। सहकार्यका माध्यमबाट स्थानीय सरकार र प्रदेश सरकारहरू र स्थानीय स्तरमा क्रियाशील उपभोक्तावादी सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घहरूसँग सहकार्य गरेर यो काम चाहिँ अगाडि बढाइरहेको।
कुनै पनि उपभोक्ताले चाहिँ सामान किन्न गएको बेलामा त्यस्तो मूल्य बढी लियो, ठगियो भन्ने लाग्यो भने चाहिँ तपाईँहरू कहाँ उजुरी गर्ने बाटो के हो र कस कहाँ कुरा पुर्यायो भने चाहिँ त्यसको सुनवाई हुन्छ?
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आम उपभोक्ताहरूका गुनासा र उजुरीहरूलाई बजारमा जाँदा कुनै कैफियत देख्यो भने हामीलाई सूचना गर्ने विन्डोहरू हामीले व्यापक बनाएका छौँ। धेरै विन्डोहरूबाट, धेरै तरिकाहरूबाट हामीलाई उहाँहरूले आफ्ना गुनासा र उजुरीहरू टिपाउन सक्नुहुन्छ। विशेष गरी 1137 पैसा नलाग्ने टोल फ्री नम्बर चाहिँ अत्यन्त प्रभावकारी देखिएको छ। त्यसै गरी अलिकति प्रविधि मैत्री उपभोक्ताहरूले हाम्रो CRMIS एप्सबाट पनि यहाँले उजुरी गर्न सक्नुहुन्छ। हामीलाई आएर निवेदन दिन सक्नुहुन्छ, अधिकार कर्मीहरूलाई भेट्न सक्नुहुन्छ, नजिकको प्रहरीलाई भन्न सक्नुहुन्छ, नेपाल सरकारले सञ्चालन गरेको हेलो सरकारमा उहाँहरूले आफ्नो उजुरी र गुनासोहरू पठाउन सक्नुहुन्छ। त्यो पनि हाम्रोमा लिङ्क छ, आउँछ। त्यसै गरी स्थानीय सरकारका पालिकाहरूका कार्यालयहरू, वडा कार्यालयहरू र पालिका कार्यालयहरूमा पनि यहाँहरूले चाहिँ आफ्नो उजुरी र गुनासोहरू दिन सक्नुहुन्छ।
त्यस्तो उजुरी र गुनासोको सम्बोधन चाहिँ कति समयभित्र गरिसक्नुहुन्छ नि यहाँहरूले?
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको बजार अनुगमन सम्बन्धी नीति अनुसार उजुरी र गुनासोलाई पहिलो प्राथमिकतामा राख्ने, सकेसम्म तत्काल र सोही दिन नभए भोलिपल्ट हामीले सम्बोधन गर्ने व्यवस्था मिलाएका छौँ। त्यसरी पहिलो प्राथमिकतामा उजुरी र गुनासोलाई सम्बोधन गरिसकेपछि अन्य नियमित बजार अनुगमनको कार्य प्रारम्भ हुन्छ।
उनी थिए वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका निर्देशक एवं प्रवक्ता शिवराज सेडाई साथी नेत्र केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवामा बिहानी पख सुन्दै हुनुहुन्छ। रेडियोका अलावा bbcnepali.com गएर तपाईँ हाम्रा डिजिटल सामग्री हेर्न र पढ्न सक्नुहुनेछ। अब एउटा देश बाहिरको खबर। अफगानिस्तानको हेलमन्ड प्रान्तमा नाउहरूले दारी काट्ने वा मिलाउने कुराले इस्लामको आफूहरूको व्याख्याको उल्लङ्घन गर्ने बताउँदै तालिबानले त्यसमा प्रतिबन्ध लगाएको छ। उक्त नियम तोड्ने जो कोहीलाई सजाय दिइने बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट।
राजधानी काबुलका केही नाउहरूले आफूहरूलाई पनि त्यस्तै निर्देशन दिइएको बताएका छन्। उक्त निर्देशनले विगतमा जस्तै उक्त समूहको कडा शासन फर्किएको संकेत गरेको छ। तालिबानले विगतमा जस्तो कडा व्यवहार नगर्ने बताउँदै आएको थियो। गत महिना सत्ता आफ्नो हातमा लिए यता तालिबानले विपक्षी विरुद्ध कडा कारवाही गर्दै आएको छ। शनिबार तालिबानका लडाकुहरूले 4 जना संदिग्ध अपहरणकारीहरूलाई गोली हानेर मारिदिएका थिए र उनीहरूको शरीर हेरात राज्यको सडकमा झुन्ड्याइएको थियो। दक्षिणी हेलमन्डका सैलुनहरूमा टाँसिएका सूचनामा तालिबान अधिकारीहरूले नाउहरूले कपाल र दारी काट्दा सरिया कानून मान्नुपर्ने उल्लेख गरिएको छ। कसैले पनि गुनासो गर्ने अधिकार छैन, बीबीसीले देखेको सूचनामा उल्लेख छ। लडाकुहरू आइरहन्छन् र हामीलाई दारी मिलाउन रोक्न निर्देशन दिइरहन्छन्, काबुलस्थित एकजना हजामले भने।
हवस् यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।